आजको विशेष नयाँ ट्युटोरियलमा पनि तपाईहरुलाई स्वागत छ। आज पनि हामी विशेष नयाँ ट्युटोरियल लिएर आएका छौँ। यो ट्युटोरियलमा आज हामी तपाईलाई के सिकाउनेवाला छौँ हेरौँ है त। त गाइस, सुरुमा हामी पेज सेटिङ। त गाइस, पेज सेटिङमा मार्जिन, पेज साइज र ओरिएन्टेसनको कन्सेप्ट हामी बुझौँ। त गाइस, सुरुमा हामी सिम्पली पेज सेटअप। त गाइस, नयाँ फाइल हामी क्रिएट गर्छौँ। त गाइस, यसमा हामी पेज सेटअप। त गाइस, पेज सेटअप यसलाई हामी ओपन पनि गर्छौँ। त गाइस, अब यसलाई ओपन गरिसकेपछि अब तपाईँले पेज सेटअप। त गाइस, पेज सेटअपको कन्सेप्टमा कसरी बुझ्ने त? सुरुमा हामीसँग छ मार्जिन। त गाइस, मार्जिन भनेको के हो त? त गाइस, म तपाईँहरूलाई क्लियरली बताउँछु मार्जिन भनेको के हो। त गाइस, स्पेसली तपाईँले यसमा कुनै न कुनै ट्याक्स लेख्नुपर्ने हुन्छ। जस्तो म तपाईँहरूलाई मार्जिन बुझाउनका लागि एउटा ट्याक्स ल्याउँछु। त गाइस, तपाईँहरूले यसमा सिम्पली यो ठाउँमा देख्न सक्नुहुन्छ, मसँग यस पेजमा left side, top side, right side र बटम साइडतिर जुन खाली स्पेस हुन्छ त्यसलाई हामी मार्जिन भन्ने गर्छौँ, जसमा हामी लेख्न पाउँदैनौँ। त गाइस, यो मार्जिन राख्नका लागि लेआउट ट्याबमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तपाईँले मार्जिनमा जानुपर्ने हुन्छ। मार्जिनमा गइसकेपछि अब तपाईँले मार्जिन विभिन्न तरिकाको हुन्छ, like narrow means top side 0.5 inch, 0.5, 0.5, 0.5, that is called narrow margin. त्यसै गरी normal is 1 1, like government documents have a margin. जुन मार्जिन हुन्छ त्यो मार्जिन कति हुन्छ त? लाइक नर्मल पनि हुनसक्छ या त्यसमा कस्टमाइज पनि गरेको हुनसक्छ। त गाइस, त्यस्तो सिचुएसनमा कस्टमाइज गर्नका लागि तपाईँले कस्टम मार्जिनमा जानुपर्ने हुन्छ। यसमा गएर टप साइड कति इन्च, बटम साइड कति इन्च, लेफ्ट साइड कति इन्च र राइट साइड कति इन्च। त गाइस, यो तरिकाले तपाईँले राख्न पाउनुहुन्छ। त गाइस, यसमा तपाईँले राख्नका लागि मार्जिनमा, कस्टम मार्जिनमा जानुपर्ने हुन्छ। यति गरेर अब तपाईँले स्पेसली यसमा सिम्पली तपाईँले नर्मलमा जानुभयो भने 1 1 इन्च पाउनुहुन्छ। र तपाईँले मानौँ कतिखेर 0.5 इन्च बनाउनु भयो र लेफ्ट साइडको अलिक बढी बनाउनु छ भने त्यस्तो सिचुएसनमा तपाईँले यही मार्जिनमा गएर यहाँनिर तपाईँले 1 इन्च पनि बनाउन सक्नुहुन्छ। जस्तो लेफ्ट साइडमा 1 इन्च लेखेर तपाईँले सिम्पली लेफ्ट साइडको बढी पनि बनाउन पाउनुहुन्छ। त गाइस, यो भएन, तपाईँले नर्मल राख्नु पर्यो र नर्मलको लेफ्ट साइडमा 1.5 इन्च राख्नु पर्यो। Top side 1 inch, right side 1 inch, bottom side 1 inch, but left side margin is 1.5 inch. त गाइस, यस्तो सिचुएसनमा तपाईँले कस्टम मार्जिनमा गएर लेफ्ट साइडमा तपाईँले 1.5 इनपुट गर्नुपर्ने हुन्छ। यति गरेर ओके गर्नु भने left side margin is 1.5 inch. त गाइस, यो तरिकाले तपाईँले राख्न पाउनुहुन्छ। त गाइस, अब हामीले मार्जिन पनि सेट गऱ्यौँ। त गाइस, मार्जिन राख्न सक्नुहुन्छ। र अब यसैमा हामीसँग नेक्स्ट अप्सन छ पेज साइज। त guys, page size is most important for you are if printing any document. त गाइस, यदि तपाईँहरू कुनै न कुनै डकुमेन्टहरू प्रिन्टिङ गर्न चाहनुहुन्छ भने त्यस्तो बेलामा पेज साइज भनेकै मेन सेटअप हो है। त गाइस, तपाईँहरूले जुन पेजमा निकाल्न चाहँदै हुनुहुन्छ त्यो पेजको साइज हुनैपर्छ। त्यो साइजको पेज तपाईँले राख्नु भएन भने डकुमेन्ट फरक तरिकाले प्रिन्ट हुन जान्छ। त गाइस, सुरुमा तपाईँले ए लेआउटमा गएर साइजमा गएर तपाईँले कुन साइज चाहियो, लाइक A4, सबैभन्दा ज्यादा प्रयोग गरिने साइज भनेको A4 र लेटर साइज। त गाइस, सबैभन्दा बढी प्रयोगमा आएको A4 size, A4 size use गर्न पाउनुहुन्छ। त गाइस, तपाईँले साइजमा गएर A4 use गर्न पाउनुहुन्छ। यदि तपाईँको कम्प्युटरमा A4 देखाइरहेको छैन भने त्यस्तो सिचुएसनमा तपाईँले A4 को dimension like 8.27 and 11.69 यसको इन्च तपाईँलाई याद हुनुपर्छ। जस्तो मोर पेपर साइजमा गएर wide 8.27 and height is 11.69 inch हुनुपर्छ। त गाइस, यो तरिकाले तपाईँले यसमा सिम्पली राख्न पाउनुहुन्छ। त गाइस, यो थियो हामीसँग साइज कसरी राख्ने। त्यसपछि ओरिएन्टेसन। त ओरिएन्टेसन पनि धेरै नै महत्त्वपूर्ण छ। ओरिएन्टेसन भनेको तपाईँले पेजलाई तेर्सोमा निकाल्ने या सिधामा निकाल्ने, लाइक कस्तो त? त गाइस, अहिले तपाईँ यो पेज हेर्नुहोस्, हाम्रो कस्तो छ, भर्टिकल पेज छ। त गाइस, यो भर्टिकल पेजलाई प्रिन्ट निकाल्नु पर्यो ओरिएन्टेसन ल्यान्डस्केपमा। त गाइस, ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गर्ने बित्तिकै पेज तेर्सोमा आउँछ। त गाइस, हामीले सिधा या तेर्सोमा कस्तो निकाल्ने, लाइक त्यसलाई हामी पोर्ट्रेट ल्यान्डस्केप या त्यसलाई हामी पोर्ट्रेट या सिम्पली हरिजन्टल पनि भन्ने गर्छौँ, तेर्सो पनि भन्ने गर्छौँ। त गाइज स्पेसली यति कन्सेप्ट बुझ्नुहोस्, तपाईँहरूले ओरिएन्टेसन यसरी चेन्ज गर्न सक्नुहुन्छ, साइज यसरी चेन्ज गर्न सक्नुहुन्छ र मार्जिन यसरी सेट गर्न सक्नुहुन्छ। त गाइज यति पनि तपाईँले प्र्याक्टिस गरिदिनु भयो भने no problem in your practical exam। त गाइज आजको विशेष ट्युटोरियलमा यति नै।